अरे सैया छोड़ो मेरो बहिया, अब घर जाने दो। हो जादूगर सही छोड़ो मेरो बहिया, अब घर जाने दो। कन्हैया अब घर जाने दो। तन डोले मेरा मन डोले, मेरा जीव का गया करार रे, कौन बजाए बाँसुरिया। जसै नागिनी राग सुने सर्प सबै नाच्न थाले। महाराज हजुरको छोरो जादुगरी रहेछ, सर्प पागल भए महाराज, सबै सर्प प्रहलादसँगै नाच्न थाले, झुम्न थाले। हो त्यसो भए ठुलो भिरबाट खोला दहमा फाल्दै यो अदमलाई। कयाधुले भने पतिदेव पुत्र हो, कति रिस गर्नुहुन्छ। ए राष्ट्रभरिकाले मलाई भगवान भन्छ, तेरो छोरो शत्रु भन्छ, मार्नै पर्छ, लगिहालेर फाल्दै। लिएर गए बिचरालाई 5 वर्षको बच्चा, एउटाले दुईटा पाउमा समय, एउटाले दुईटा हातमा यसरी हल्लाएर विशाल ठुलो छाँगोबाट नदीमा फाला मिल्काइदिए। भगवानको प्रेरणा भयो, समुद्रको छालले वात्तै पारी फालिदियो। आमा मुर्छा भने आमा भोक लाग्यो भन्दै टुप्लुकै आइपुगे, के को मर्ने। अब त झन् प्रहलादको शक्ति बढ्दै गयो, उमङ्ग भए। अब विचार गर्यो के गर्ने होला यसलाई मार्न। हिरण्यकशिपको बहिनीको नाम थियो होलिका। उसले भनेछ, दाजु यो तपाईँको महान शत्रु भएर आयो, मलाई ब्रह्माजीले वरदान दिएको छ, आगाले नडर्ने वरदान, दाउराको खलिया बनाउनुहोस्, यसलाई लिएर म खलियामा बस्छु, तरबाट आगो लगाइदिनु, मलाई वरदानले डराउँदैन, तपाईँको छोरो खरानी भइहाल्छ। खुसी भयो, दाउराको खलिया तयार गर्यो। उसले बाहिर मखमलीको खोलभित्र धारिलो खुकुरी भने चाहिँ तिम्रो बाउ कति शत्रु मेरो भदा बाबु, आऊ म तिमीलाई बोकेर लान्छु भनेर बोकेर दाउरामाथि चढी इसारा गरी आगो लगाइयो। आगो लगाउँदा प्रहलादको त स्मरण भक्ति हो, यस्तो प्रेरणा भयो, दिएको वरदान दुरुपयोग गर्न आँट्यो होलिकाले भनेर उल्टो विपरीत हावा लाग्यो। उनले ओढेको पछ्यौरी प्रहलादको शरीरमा ढाक्तो भयो। होलिका डढेर खरानी भई प्रहलादलाई त के पनि भएन। कविले लेखे, जाको राखे साइया ताको मार्न सके कोही, बाल्न बाँका कर सके जो जग्गा बैरी होए। जगतै शत्रु भए पनि ईश्वरले हात थाप्यो भने केही लाग्दैन। हो तारतमवाणीमा एउटा चौपाई आउँछ, आग बाघ खाग नाग से ना डरावे, गुण अङ्ग इन्द्रिय से होत रहित। जुन व्यक्ति आफ्नो वशमा रहँदैन, आगोदेखि डराउँदैन, बाघदेखि डराउँदैन, नागदेखि डराउँदैन, गुण अङ्गको वशमा पर्दैन, केवल आफ्नो इष्टदेवको वशमा पर्छ भने उसलाई कुनै प्रकारको दोष हुँदैन। एउटा भजन छ, मिलता है साचा सुख केवल श्री राजा तुम्हारे चरणों मैं विनती
बारंबार करूं रहे ध्यान तुम्हारे चरणों में।
चाहे कांटों
पर भी चलना हो, चाहे अग्नि में भी जलना हो,
चाहे छोड़
के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में।
चाहे जीवन मुझ
पर भार बने,
चाहे मौत
गले की हार बने,
चाहे बैरी
सब संसार बने, रहे ध्यान तुम्हारे चरणों में।
चाहे संकट
मुझे घेरा हो, चाहे चारों ओर अंधेरा हो,
पर मन न डगमग
मेरा हो, रहे ध्यान तुम्हारे चरणों में।
जिह्वा पर तेरा नाम रहे, तेरी याद
सुबह और शाम रहे,
बरु मन्जुर गर्नु, आगामा जल्नु परे मन्जुर गर्नु, देश छोडेर निक्लनु परे बरु मन्जुर गर्नु, धर्म छोडेर विचलित कहिल्यै नहुनु। यसै गरी बैरी नै संसारभरिका बैरी आइलागुन्, तर मन विचलित कहिले नहोस्। सङ्कटले घेरा हालोस्, बाघ भालुले सताओस्, आग लाग्योस्, सर्वै होस्, तर मन विचलित नहोस्। जिब्रामा चार पर दिन चार पर रात परमात्माको चिन्तन नछुटोस्। छक्क पऱ्यो हिरण्यकशिपु, कहाँ छ तेरो विष्णु? जले विष्णु थाले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, सर्व विष्णु भए जगत। कहाँ छैन? तुझ में श्याम मुझ में श्याम, सब में श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। तुझ में श्याम मुझ में श्याम, सब में श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया।
नहीं
सबसे कर लो प्यार जगत में कोई नहीं। एक बाप के बेटे हैं हम, एक हमारी माता,
एक मात के बेटे हैं हम,
धन पानी देने वाला एक हमारे दाता, धन
पानी देने वाले एक हमारे दाता।
एक हमारे दाता, एक हमारे दाता। ना जाने किस मूर्ख ने लड़ने हमें सिखाया, सबसे कर लो प्यार जगत में कोई नहीं।
कोई नहीं पराया।
तुझ में श्याम मुझ में श्याम, सब में श्याम समाया, सबसे कर लो प्यार जगत।
प्यार जगत में कोई नहीं पराया।
एक बाग के पुष्प है हम, एक बाला की मोती,
एक बात के
पुष्प है हम एक बाला की मोती।
एक बला की मोती,
सूरज चांद सितारों में एक प्रभु की ज्योति, सूरज चाँद सितारों में एक प्रभु की ज्योति, एक प्रभु की ज्योति। ना जाने किस कालीगढ़ ने ऐसा विश्व रचाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। तुझ में श्याम मुझ में श्याम, सब में श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया।
कोई नहीं
सबसे कर लो प्यार जगत में कोई नहीं है पराया।
में कोई नहीं।
उनले अघि नै भने, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्व विष्णु भए जगत। कहाँ छैन? तिमीमा ममा विश्वमा सबै। यो छोरो बौलाएछ। अब यसलाई चेतावनी दिनु पर्यो, ए प्रहलाद, यो खम्बा पनि तेरा हरि छन्। अघि नै मैले छन् भनिसकेँ, छैन भन्नु नै भक्तको विश्वास समाप्त भनियो। अब यहाँ पनि छन् भने अब आगो बालेर रातो बनायो त्यो खम्बालाई। अब यसका भगवान यहाँ कसरी बस्दा रहेछ? प्रहलादले त्यो रातो खम्बालाई अङ्कमाल गरेर च्याप्प समाए। अब त्यो त जलेर खरानी हुनु पर्थ्यो, पत्याएन हिरण्यकशिपुले, यो मायावी हो। तब एउटा गदा उठाएर बेजोडले खम्बा फुट्ने गरी बेजोडले प्रहार गर्यो। त्यो खम्बा वज्र पड्के चाहिँ ठुलो आवाजका साथमा पड्केर त्यहाँबाट नरसिंह भगवानको अवतार भयो। बोलो नरसिंह भगवानको। अब हिरण्यकशिपु छक्क पर्यो। नरसिंह टाउको र हात सिंहका, शरीर नरको, नर र सिंहको रूप। छक्क पर्यो। वरदान माग्दा दिनमा बाहिर भित्र आकाश धरती पशु जानवर कोहीदेखि नमरो भनी मान्छे र बाघ मिसियादेखि नमर्दा भन्ने पो बिर्सिएछ। यसैले पो मार्छ कि त। समयभर घेर्नुभयो, ठिक्क साँझ पनि पर्यो।
च्याप्प समाउनु भयो, दैलाको सङ्घारोमा राख्नुभयो, न भित्र न बाहिर, न आफ्नो काख, न शस्त्र न अस्त्र। मेरै भक्तहरू बढी रिसके मैलाई सानो गरिस्। च्याप्प भुँडी चिरेर च्वार्रे च्यात दिनुभयो, भित्र हात हालेर यसो छाम्नु भएछ। यस्तो अधमका कोखमा यो पवित्र भक्त प्रहलाद कसरी चाहिँ जन्मेछ भनेर यसो छाम्दा त्यो गर्भमा प्रहलाद आउनुभन्दा पहिला वासुदेवको नाम द्वादक्षरी मन्त्र जपेको रहेछ। त्यही प्रतापले पो यसका कुलमा प्रहलाद आएछन्। भगवान्ले जान्नुभयो, आन्द्रा झिकेर लगाउनु भयो गलामा, बाघको स्वभाव देखाइदिनु भयो, लाल लाल नेत्र गर्नुभयो, खप्न नसक्ने रिस उठ्यो भगवान् नरसिंहलाई। त्यतिखेर स्वयं ब्रह्माजी आएर स्तुति गर्दा तिमीले वरदान दिनाले मेरो भक्तलाई गाह्रो भयो, ब्रह्माजीलाई झम्टिनु भयो, ब्रह्माजी भागे। लक्ष्मीलाई अघि सारियो, लक्ष्मीले बिन्ती गर्नुभयो, लक्ष्मीको कुरो वास्तै गर्नु भएन नरसिंह भगवान्ले। अनि सबैले प्रहलाद अघि सारे, प्रहलादजी तपाईँभन्दा बाहेक अब भगवान्को रिस शान्ति गर्ने कोही पनि छैन। प्रहलाद गएर अत्यन्तै नम्र भावबाट म अधम हुँ, नीच हुँ, दुष्ट दानव कुलमा जन्मेको, तर हजुरको परम भक्त हुँ, हजुर सतगुणी स्वरूप, हजुरको यो क्रोधको अग्नि जस्तो रूप मैले कसरी चिन्तन गर्ने प्रभु, मलाई त सात्विक स्वरूपको ध्यान गर्ने गरेको, मैले यो प्रकारको क्रोधी स्वरूप म कसरी ध्यान गरौँ प्रभु। नम्र भावले भनेको छ र भगवानको रिस शान्ति भयो। काखमा राख्नुभयो, शिर सुम्नुभयो, प्यार गर्नुभयो। अनि त्यतिखेर प्रहलादले मौका पारे। हजुरले पनि सम्झाउनुपर्छ यो कुरा। कोही खुसी भयो भने मौका पार्यो भने एउटा थोक मागिहाल्नुपर्छ। खुसी भएलाई कसैले दिन्छ न दिँदैनन्। प्रहलादले भने म देखि हजुर खुसी हुनुहुन्छ भने एउटा कुरो माग्छु। माग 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 प्रहलाद, तिमीले जे मागे दिन्छु। अब पुत्रले माग्ने के रहेछ सुन्नुहोस्। मेरो बाउले हजुरको हातबाट मृत्यु पाए, हजुरको नाम मात्र लिने व्यक्ति वैकुण्ठ जान्छ भने मेरो बाउ त हजुरको हातैबाट मरेका, मेरो बाउको आत्माले अगति नपाओस्, वैकुण्ठ प्राप्त गरोस्, छोराको धर्म। मलाई दुःख दिनलाई खुच्चै ठिक पऱ्यो भने नि हुन्थ्यो नि, तर भक्तले के गरे, आफ्नो गुण आफूले बिगार्नु हुँदैन। कुकुरले टोक्यो भनेर गएर कुकुर समाएर टोक्ने हो र आफूले कुकुर टोक्ने होइन। प्रतिशोधको भावना लिनु हुँदैन, बदलाको भावना लिनु हुँदैन। प्रहलादले भने मेरो बाउ हजुरको हातबाट मरेका, यिनको गति होस्। ए प्रहलाद, जसका कुलमा तिमी जस्ता पुत्र छन् भने त्यस्ताको बाउ अगति पर्छ। हेर, तिमी पनिका पितृ 7 कुल, मावली 7 कुल, ससुराली 7 कुल, 21 कुल मेरो वैकुण्ठ धाम आउँछन्। यो त सबैले सुनेको, मैले हिजो यसको पनि प्रमाण दिएको थिएँ। विष्णुका भक्त 21 कुल वैकुण्ठ जान्छन्, तर विष्णु भगवानको वैकुण्ठ तेस्रो प्रलयमा नाश हुन्छ। यो नवस्कन्ध भागवतमा, द्वादश भागवतमा, गीताको 15वां अध्यायमा, मानव तेस्रो अध्यायमा लेखेको कुरा हो। त्यो श्री विष्णु बसेको वैकुण्ठ तेस्रो प्रलयमा नाश हुन्छ। प्रलय जम्मा 4वटा छन् भागवतले लेखेको। नाश हुने लोकमा पुगेर साँचो मुक्ति हुँदैन, पुण्य सकेर आउने ठाउँ हो त्यो। अब अविनाशी वैकुण्ठमा जानुपर्ने काम अर्कै तत्त्व छ, त्यो 16 अक्षरको नाम छ, याद गर्नुहोला। यसै गरी अब गोलोकवासीका भक्त चाहिँ 30 कुल गोलोक जान्छन्, पितृहरू आफू बाहेक 30 कुल, आफू पनिका 10 कुल, मावली 10 कुल, ससुराली 10 कुल। यो चाहिँ निम्बार्क वैष्णवको अनि राधे राधे वैष्णवको, इस्कन धर्मको वैष्णवको, गोस्वामी प्रभुपादले चलाएको, कृपालु महाराजको, राधा बलदेवीको, यी चाहिँ वैष्णवका पितृ 30 कुल गोलोक जान्छन्। विष्णुका भक्त 21 कुल वैकुण्ठ मात्रै, गोलोकवासीका भक्त 30 कुल गोलोकसम्म। कृष्ण प्रणामीले जप्ने तारतम जपियो भने 100 कुल पितृको मोक्ष हुन्छ। गर्ग संहिता विज्ञान खण्ड अध्याय 7 श्लोक 28 मा लेखेको छ। हो, त्यो कुरा तारतमको महत्त्व भागवतमा 3 ठाउँ लेखेको छ। अघिपछि भागवत पढेका ठाउँमा गुरुहरूलाई सोध्नु होला हजुरहरूले। पञ्चम स्कन्ध भागवतको 26 अध्यायको 2 श्लोकमा, सप्तम स्कन्ध 14 अध्यायको 38 श्लोकमा, दशम स्कन्ध भागवत 87 अध्यायको 19 श्लोकमा तारतम कृष्ण प्रणामीले जप्ने तारतमको विषयमा व्याख्या गरेको छ। तर तारतम कृष्ण प्रणामीभन्दा बाहेकले त्यो भागवतको श्लोक किन बुझेनन् भन्दा त्यो चाबी नै हात परेको थिएन।
1678 सालमा देवचन्द्रजीले प्राप्त गरेपछि मात्रै 14 वर्ष भागवत सुन्नुभयो उहाँले, अनि मात्रै भागवत रहस्य देवचन्द्रले जान्नुभयो। त्यो थियो भागवतमा, दुधमा घिउ लुके।